नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। आज वर्ल्ड न्युजमा दक्षिण अफ्रिकाका गोरा नागरिकलाई ढोका खोल्दै अमेरिका, तिर्खाले गाजावासीको ज्यान जाँदै, कतारले ट्रम्पलाई लग्जरी बोइङ जेट उपहार दिने, अमेरिका र चीनबीच व्यापार सम्झौता, रुस युक्रेनका कुरा, भारतदेखि श्रीलङ्कासम्मका भयानक सडक दुर्घटनासहित विश्वका प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। दक्षिण अफ्रिकाका गोरा नागरिकहरूलाई शरणार्थी दर्जामा अमेरिका भित्र्याइँदै अमेरिका इजरायलको सहायता वितरण योजना गाजावासीद्वारा अस्वीकार, पानी आपूर्ति प्रणाली रोकिँदा तिर्खाले गाजावासीको ज्यान जाँदै। कतारले उपहारमा दिने लग्जरी बोइङ जेट स्वीकार गर्ने तयारीमा ट्रम्प, एयरफोर्स वानको रूपमा भने नचलाउने, औषधिको मूल्य 80% सम्म घटाउने कार्यकारी आदेशमा ट्रम्पले गरे हस्ताक्षर। फिलिपिन्समा आज मध्यावधि चुनावको मतदान, हिरासतबाट चुनाव लड्दैछन् पूर्व राष्ट्रपति। भारतको छत्तीसगढमा सडक दुर्घटनामा परी 13 जनाको मृत्यु, अमेरिका र चीनबीच व्यापार सम्झौता। र ब्रिटेनले कडा आप्रवासन नियम ल्याउँदै हमासले कब्जामा रहेका इजरायली अमेरिकी नागरिकहरूलाई मुक्त गर्ने, श्रीलङ्कामा बस दुर्घटना हुँदा 15 तीर्थयात्रीको मृत्यु, 30 जना घाइते। विश्व समाचार सुरु गरौं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यसै हप्ता कतारको भ्रमण गर्न लागेको प्रसंगबाट। यस भ्रमणमा उनले कतारको शासक परिवारबाट उनलाई उपहारको रूपमा विलासी बोइङ 747-8 जम्बो जेट उपहार दिने छन्। यसैबीच ट्रम्पले यो विमानलाई एयरफोर्स वानको रूपमा प्रयोग गर्न सक्ने अफवाह पनि चलेको थियो, तर ट्रम्पले यो महँगो उपहारको बचाउ गरेका छन्। रक्षा मन्त्रालयले 40 वर्ष पुरानो एयरफोर्स वानलाई अस्थायी रूपमा विस्थापित गर्न उपहारमा कुनै शुल्क बिनाको एउटा 747 विमान पाउन लागेको आफ्नो सामाजिक सञ्जाल सोसल ट्रुथमा ट्रम्पले पोस्ट गरेका छन्। उपहार सार्वजनिक रूपमा निकै पारदर्शी ढंगले दिन लागि तर मूर्ख डेमोक्रेट्सले सो विमानको लागि डलर तिर्नुपर्छ भनेर जिद्दी गरिरहेको पनि उनले अझै अगाडि लेखेका छन्। एबीसी न्युजका अनुसार ट्रम्पले जनवरी 2029मा पद छोड्नुभन्दा केही समय अघिसम्म कतार जम्बो जेटलाई आफ्नो राष्ट्रपतिको विमानको रूपमा प्रयोग गर्नेछन्। ट्रम्पले कतार भ्रमणको क्रममा यो उपहारको घोषणा गर्ने अपेक्षा गरिएको छ। ट्रम्प यही हप्ता कतार, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्सको भ्रमणमा निस्कँदैछन्। यो उनको दोस्रो कार्यकालको पहिलो लामो विदेश यात्रा हुनेछ। ट्रम्पको सो पोस्ट आउनु अघि कतारी मिडिया सहचारी अली अल अन्सारीले ट्रम्पको आगामी भ्रमणमा कतारले अमेरिकी सरकारलाई जेट विमान उपहार दिन सक्ने खबरहरू छापेको थियो। यसैबीच अमेरिकाले चीनसँग व्यापार सम्झौता गरेको छ। जेनेभामा भएको सम्झौताबारे व्हाइट हाउसले जानकारी दिएको हो। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले अमेरिका र चीनले व्यापार सम्झौतामा उल्लेखनीय प्रगति गरेका भन्दै खुसी व्यक्त गरेका छन्। सम्झौताबारे राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि जानकारी दिएको छ। सम्झौताको विस्तृत विवरण आज सार्वजनिक गर्ने तयारी छ। जेनेभामा भएको दुई दिने वार्ता रचनात्मक भएको र धेरै चाँडै सहमतिको बिन्दुमा पुग्न सफल भएको अमेरिकी व्यापार प्रतिनिधि राजदूत जेमिसन ग्रिरले बताए। वार्ता उपलब्धिमूलक भएको भन्दै उनले अमेरिका र चीनबीच धेरैले सोचे जस्तो ठूलो भिन्नता नरहेको पनि भनेका छन्। अमेरिका अहिले 1200 अर्ब डलरको व्यापार घाटामा छ। यही कारण राष्ट्रपति ट्रम्पले शुल्क लगाउने घोषणा गरेको खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले विश्वभरबाट आउने अधिकांश शरणार्थीलाई प्रवेशमा रोक लगाएको छ, तर दक्षिण अफ्रिकाका गोरा अल्पसंख्यकहरूलाई शरणार्थीको दर्जा दिएर स्वागत गर्दैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको कार्यक्रम अन्तर्गत शरणार्थी दर्जा पाउने गोरा दक्षिण अफ्रिकीको पहिलो समूह आइतबार जोहान्सबर्गको प्रमुख अन्तर्राष्ट्रिय विमानस्थलबाट अमेरिका प्रस्थान गरेको छ। तिनीहरू वासिङटन डिसी नजिकैको डुल्स एयरपोर्ट हुँदै टेक्सास गएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गोरा दक्षिण अफ्रिकी, विशेष गरी अफ्रिकानर्स, दक्षिण अफ्रिकामा सबैभन्दा लामो इतिहास भएका गोरा समुदायलाई शरण दिने प्रस्तावले दुवै देशबीच विवाद बढाएको छ। ट्रम्प प्रशासनले अमेरिकामा शरणार्थी प्रवेशमा सामान्य रूपमा रोक लगाएको भए पनि दक्षिण अफ्रिकी गोरा अन्यायपूर्ण रंगभेदको शिकार भएको दावी गर्दै अफ्रिकानर्स, मुख्यतः डच अर्थात् सुरुका बस्नेहरूका वंशजलाई प्राथमिकतामा राख्दै शरणार्थीको दर्जा दिन ट्रम्पले आदेश दिएका हुन्। यता गाजापट्टीमा मानवीय सहायता वितरण गर्न संयुक्त राज्य अमेरिका इजरायलको संयुक्त पहललाई गाजावासीहरूले अस्वीकार गरेका छन्। यो योजनाले आफूहरूको मर्यादालाई कमजोर पारेको र अन्तर्राष्ट्रिय राहत च्यानलहरू स्थापना गरेको उनीहरूको भनाइ छ। महिनौदेखिको द्वन्द्वबाट विस्थापित प्यालेस्टाइनीहरूले यस प्रयासप्रति गहिरो अविश्वास व्यक्त गरेका छन्। बढ्दो मानवीय सङ्कटको बीचमा वासिङटन र तेल अभिभले सहायता वितरणलाई राजनीतिकरण गरेको आरोप लगाएका छन्। घेराबन्दी सहेका र हार मात्र अस्वीकार गरेका मानिसहरूले यो दृष्टिकोणलाई निश्चित रूपमा स्वीकार नगर्ने उनीहरूको भनाइ छ। संहारको युद्धको समयमा 17 महिनासम्म दृढ रहनेहरूले इजरायली पक्षले विचार गरिरहेको दृष्टिकोणलाई स्वीकार गर्ने छैनन्। जनताले उनीहरूले बनाएको कुनै पनि योजनालाई विफल पार्ने उनीहरूको भनाइ छ।
यसैबीच प्यालेस्टाइनी पानी प्राधिकरणले इजरायलसँगको जारी द्वन्द्वको बीचमा पानी र सरसफाई सेवाहरू लगभग पूर्ण रूपमा ध्वस्त भएका कारण गाजापट्टी पानीको संकटले समस्यामा परेको बताएको छ। एक विज्ञप्तिमा प्राधिकरणले इजरायली सैन्य कारवाही, व्यापक पूर्वाधार क्षति, बिजुली कटौती र इन्धन र आवश्यक आपूर्तिहरूमा प्रतिबन्धले पानी सेवाहरू लगभग ठप्प भएको बताएको छ। एन्क्लेभमा 85% पानी र सरसफाई सुविधाहरू गम्भीर रूपमा क्षतिग्रस्त भएका छन्, जसले गर्दा बासिन्दाहरूलाई प्रति व्यक्ति प्रतिदिन औसतमा 3 देखि 5 लिटर पानी मात्र बाँकी छ। विश्व स्वास्थ्य संगठनका 15 लिटरको न्यूनतम आपतकालीन मापदण्ड भन्दा धेरै कम हो। गाजामा हमासद्वारा सञ्चालित सरकारको मिडिया कार्यालयले इजरायललाई व्यापक नाकाबन्दी लागू गरेर र मानवीय आपूर्तिको प्रवेशमा प्रतिबन्ध लगाएर एन्क्लेभमा रहेका 20 लाख भन्दा बढी नागरिकहरू विरुद्ध संगठित अपराध गरेको आरोप लगाएको छ। इजरायलले लगातार 70 दिनसम्म सबै गाजा क्रसिङहरू बन्द गरेको छ, जसले गर्दा मानवीय र स्वास्थ्य संकट बिग्रदै गएको भए पनि इन्धन, खाना र चिकित्सा आपूर्ति बोकेका अनुमानित 39,000 सहायता ट्रकहरूको प्रवेश रोकिएको छ। अब लागौं फिलिपिन्सतर्फ, जहाँ आज मध्यावधि चुनावको मतदान हुँदैछ। पूर्व राष्ट्रपति रोड्रिगो डुटेटे पनि दावाओ सहरको मेयरको लागि चुनावी मैदानमा छन्। डुटेटे गत मार्चदेखि अन्तर्राष्ट्रिय फौजदारी अदालतको हिरासतमा छन्। डुटेटे परिवारको साखका लागि पनि यो मध्यावधि चुनाव महत्त्वपूर्ण छ। डुटेटेले आफ्नो राष्ट्रपतित्वको समयमा अवैध लागू औषध विरुद्धको लडाईँमा मानवता विरुद्धको अपराध र फिलिपिन्समा हजारौं मानिसहरूको मृत्यु लगायत गम्भीर आरोपहरूको सामना गरिरहेका छन्। यसै कारण उनलाई हिरासतमा लिइएको छ, तर उनीमाथिको मुद्दा अझै सुरु भएको छैन। अब डुटेटेले मध्यावधि चुनावमा दाभाओ सहरको मेयरको लागि उम्मेदवारी दिने निर्णय गरेका छन्। दाभाओ सहरलाई डुटेटे परिवारको गढ मानिन्छ। राष्ट्रपति बन्नु अघि पनि डुटेटेले दाभाओ सहरको मेयर पद सम्हालेका थिए। फिलिपिन्सको कानूनले हिरासतमा रहेका र गम्भीर आरोप लागेका उम्मेद्वारहरूलाई चुनाव लड्न अनुमति दिन्छ, तर यदि दोषी प्रमाणित भएमा उनीहरूको पद जान्छ अनि भविष्यमा चुनाव लड्नबाट प्रतिबन्ध लाग्नेछ। अब छिमेकी मुलुक भारतको खबर। छत्तीसगढ राज्यको राजधानी रायपुरबाट करिब 30 किलोमिटर टाढा रहेको बाङ्गोलीमा भएको सडक दुर्घटनामा 13 जनाको मृत्यु भएको छ। यो दुर्घटना आइतबार राति भएको हो। दुर्घटनामा मृत्यु हुने सबै बच्चाको छठी अर्थात् बच्चा जन्मिएको छैटौं दिन मनाइने उत्सवमा सहभागी भएर फर्किरहेका थिए। यस दुर्घटनामा एक दर्जनभन्दा बढी गम्भीर घाइते भएका छन्। घाइते सबैलाई रायपुरको सरकारी अस्पतालमा भर्ना गरिएको छ। प्रहरीका अनुसार रायपुरको विधानसभा प्रहरी चौकी क्षेत्रको चतौड गाउँमा करिब 50 जना खरौरा प्रहरी चौकी क्षेत्रको बाना गाउँमा पारिवारिक कार्यक्रममा गएका थिए। राति अबेर फर्कने क्रममा सो दुर्घटना भएको हो। दुर्घटनाका कारण रायपुर खरौरा सडक लामो समयसम्म बन्द रहेको थियो। उता श्रीलङ्कामा बौद्ध धर्मावलम्बी दर्जनौं तीर्थयात्री चढेको बस आइतबार दुर्घटना हुँदा 15 जनाको मृत्यु हुनका साथै 30 जना घाइते भएका छन्। दशकौं यताको सबैभन्दा खराब सडक दुर्घटनामध्ये एक सरकारी स्वामित्वको बस मध्य पहाडी क्षेत्र कोटमाले हुँदै जाँदै गर्दा बिहान सबेरै भिरबाट खसेको प्रहरीले जनाएको छ। उक्त बसमा क्षमताभन्दा 20 बढी अर्थात् करिब 70 जना यात्रु सवार रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उक्त बस श्रीलङ्काको दक्षिणमा रहेको तीर्थस्थल कातारागामाबाट करिब 250 किलोमिटर 155 माइलको दूरीमा रहेको केन्द्रीय सहर कुरुनेगालातर्फ जाँदै थियो। श्रीलङ्कामा वर्षेनी औसत 3000 सडक दुर्घटना हुने गरेका छन्। अत्याधिक दुर्घटना हुने गरेका कारण श्रीलङ्काका सडकहरू संसारकै सबैभन्दा खतरनाक सडकमध्ये पर्ने गरेका छन्। श्रीलङ्काको पोल्गाहावेमा सहरको रेलमार्ग पास गर्ने क्रममा सन् 2005 अप्रिलमा एक रेललाई ठक्कर दिँदा बसमा रहेका कम्तीमा 37 जनाको मृत्यु भएको थियो। आइतबारको बस दुर्घटना श्रीलङ्कामा भएका सबैभन्दा खराब सडक दुर्घटनामध्ये एक हो। सन् 2021 को मार्चमा दुर्घटनास्थलबाट करिब 100 किलोमिटर पूर्व पासाराममा बस दुर्घटना हुँदा 13 यात्रु र त्यसका चालकको मृत्यु भएको थियो। ब्रिटिस प्रधानमन्त्री सर कियर स्टार्मरले देशको आप्रवासन प्रणालीमा पूर्ण सुधार गर्ने प्रतिज्ञा गरेका छन्। भिजा आवेदकहरू र उनीहरूका वयस्क आश्रितहरूका लागि अंग्रेजी भाषा परीक्षा कडा बनाउने लगायत सुधारहरू विचाराधीन रहेको अन्तर्राष्ट्रिय मिडियाहरूले उल्लेख गरेका छन्। आप्रवासन प्रणालीको सुधार योजना अनुसार आप्रवासीहरूले बेलायतमा स्थायी बसाई अनुमति प्राप्त गर्न आवेदन दिएपछि 10 वर्षसम्म पर्खनुपर्नेछ। यसअघि 5 वर्षपछि स्वतः रूपमा बसाई अनुमति प्राप्त गर्ने व्यवस्था थियो। ब्रिटेनमा लामो समयदेखिको लेबर पार्टीको प्रतीक्षित आप्रवासन नीति सोमबार प्रकाशित हुने बताइएको छ। यो नीतिले नियन्त्रित, चयनात्मक र न्यायपूर्ण प्रणाली सृजना गर्ने प्रधानमन्त्रीले दावी गरेका छन्। प्रतिपक्ष नेता तथा ब्रिटेनका छाया गृहमन्त्री क्रिस फिल्पले भने प्रधानमन्त्री सर कियरको आप्रवासन नीति कडा बनाउने तयारी हास्यास्पद भएको टिप्पणी गरेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले औषधिको मूल्य 30 देखि 80% सम्म घटाउने कार्यकारी आदेशमा हस्ताक्षर गर्दैछन्। सोमबार अमेरिकाभित्रका प्रेस्क्रिप्सन औषधि र फार्मास्युटिकल लगभग 30% देखि 80% सम्म सस्तो बनाउने विषयको एक कार्यकारी आदेशमा हस्ताक्षर गर्ने घोषणा गरेको फक्स न्युजले जनाएको छ। विश्वले धेरै वर्षदेखि अमेरिकामा किन एउटै प्रयोगशाला र एउटै कम्पनी वा फार्मास्युटिकलद्वारा निर्मित औषधिहरू अन्य देशको तुलनामा किन 5 देखि 10 गुणा महँगो हुन्छन् भनेर प्रश्न उठाइरहेका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै भने, यो एकदमै अप्ठ्यारो र लाजमर्दो थियो, किनभने त्यसको कुनै साँचो जवाफ थिएन। औषधि कम्पनीहरूले वर्षौंसम्म अनुसन्धान र विकास खर्चलाई दोष दिन्थे, ती सबै खर्च अमेरिकी उपभोक्तामाथि मात्रै थोपरिने गरेको उनले बताएका छन्। ट्रम्पले औषधि कम्पनीहरू चुनावमा चन्दा दिएर नीति बनाउनेलाई प्रभावमा पार्ने गरेको भन्दै लेख्छन्, तर म अब रिपब्लिकन दलसँग यो सम्भव छैन। यो आदेशलाई डेमोक्रेटहरूले समर्थन जनाएको र आफूले पनि वर्षौंदेखि चाहेको विषय भएको ट्रम्पले बताए। ट्रम्पका अनुसार यो कदमले अन्य देशमा औषधिको मूल्य बढाउने तर पहिलो पटक अमेरिकामा मूल्य घटाउनेछ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफू रुससँग वार्तामा बस्न तयार रहेको बताएका छन्। उनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग टर्कीमा प्रत्यक्ष भेटघाट गर्न सहमत भएको समाचार संस्था रोयटर्सले जनाएको छ। यो बैठक बिहिबार टर्कीमा हुने बताइएको छ। रुसका राष्ट्रपति पुटिनले वार्ताको प्रस्ताव राखेपछि उक्त प्रस्ताव स्वीकार गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई सार्वजनिक रूपमा दबाब दिएका थिए। ट्रम्पको दबावपछि जेलेन्स्कीको यो भनाइ आएको हो। आगामी हप्ताको बिहिबार तय गरिएको उक्त वार्तामा रुसी राष्ट्रपति पुटिन आफै आउने हो वा प्रतिनिधि पठाउने निश्चित नभएको रोयटर्सले जनाएको छ। जेलेन्स्कीले पुटिनसँग भेट्न तयार भएको जवाफ दिनुले 48 घण्टाभित्र आएको नाटकीय परिवर्तन मानिएको छ, किनभने सोमबारदेखि युरोपेली नेताहरूले जेलेन्स्कीसँग भेटेर 30 दिने युद्धविरामको माग गरेका थिए। म बिहिबार टर्कीमा पुटिनको प्रतीक्षा गर्नेछु, जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै भनेका छन्। यसअघि रुसी राष्ट्रपतिले अमेरिकाको प्राइम टाइमसँग मेल नखाएको समयमा राति प्रसारित टेलिभिजन सम्बोधनमा इस्तानबुलमा आउँदो बिहिबार मे 15मा प्रत्यक्ष वार्ता गर्ने प्रस्ताव गरेका थिए। यता हमासले आफ्नो कब्जामा रहेका अमेरिकी नागरिक र इजरायली सैनिक एडन अलेक्जेन्डरलाई रिहा गर्ने घोषणा गरेको छ। इजरायल र हमासबीच युद्धविराम सम्झौताको प्रयासको रूपमा ती युद्धबन्दीलाई हमासले मुक्त गर्न लागेको हो। हमासको यो निर्णय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पश्चिम एसिया भ्रमणको ठिक अघि आएको हो। ट्रम्प मंगलबारदेखि पश्चिम एसियाको भ्रमणमा आउँदैछन्। यसअघि उनलाई मुक्त गर्ने विषयमा आफूले अमेरिकी ट्रम्प प्रशासनका अधिकारीसँग कतारमा प्रत्यक्ष वार्ता गरेको हमासले बताएको थियो। इजरायलको प्रधानमन्त्री कार्यालयले हमासले अमेरिकी इजरायली बन्धक एडन एलेक्जेन्डरलाई छिटो रिहा गर्न सक्ने बताएको थियो। आइतबार वक्तव्य जारी गर्दै हमासले इजरायली सैनिक एडन एलेक्जेन्डर, जो द्वैध अमेरिकी नागरिक हुन्, रिहा गर्नु युद्धविरामको सम्झौताको एक अंश हुने बताएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि एलेक्जेन्डर कब्जा मुक्त हुन लागेको बताए। विश्व समाचारको अन्त्यमा नयाँ पोपको सन्देश। नवनिर्वाचित काथोलिक इसाई क्रिस्चियन धर्मगुरु पोप लियोले आइतबार भ्याटिकन सिटीबाट पहिलो पटक सम्बोधन गरेका छन्। आफ्नो पहिलो सम्बोधनमा उनले विश्वका शक्तिशाली देशहरूलाई अब युद्ध नगर्न अपील गरेका छन्। पोप लियो युक्रेनमा शान्ति र गाजामा युद्धविरामबारे पनि बोले। साथै उनले भारत र पाकिस्तानका बीच भएको युद्धविरामको पनि स्वागत गरे। उनले गाजामा भइरहेका घटनाले आफूलाई निकै दुखी बनाएको बताए। पोप लियोले भारत र पाकिस्तान बीच दिगो मेलमिलापको आशा व्यक्त गरे अनि युक्रेनका लागि साँचो, वास्तविक र दिगो शान्तिको कामना गरे। पोप फ्रान्सिस्को मृत्युपछि पोप लियो हालै क्याथोलिक चर्चको नयाँ पोप निर्वाचित भएका हुन्। आइतबारको आफ्नो सम्बोधनमा उनले पोप फ्रान्सिस जस्तै शान्तिका लागि अपील गरे र भने, विश्वका सबै शक्तिशाली मानिस सुन, अब युद्ध होइन। उनले थपे, दोस्रो विश्वयुद्ध समाप्त भएको 80 वर्ष भइसक्यो, तर अब हामी विश्वका साना भागहरूमा तेस्रो विश्वयुद्धको त्रासदीको सामना गरिरहेका छौँ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।